नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शकहरू, हामीले यस कार्यक्रम रहेर जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुहरू उठान गरी ती विषयवस्तुमा बहस गर्ने गर्छौँ र आज हामी फरक विषयवस्तुमा चर्चा गर्न खोजिरहेका छौँ। खास गरी एसईई परीक्षा 2080 यही फागुन चैत्र 15 गतेदेखि सञ्चालन हुँदैछ। यो चैत्र 15 गतेदेखि सञ्चालन हुने एसईई परीक्षामा खास गरी रूपन्देही जिल्लामा के कति विद्यार्थीहरू सहभागी हुँदैछन् र के कसरी यो परीक्षालाई व्यवस्थित गर्नको निम्ति तयारी गरिएको छ र त्यो तयारीहरू कुन अवस्थामा पुग्यो, यी विविध विषयवस्तुमा कुराकानी गर्नको निम्ति आज हाम्रो स्टुडियोमा शिक्षा विकास समन्वय इकाइ रूपन्देहीका प्रमुख माधव बन्जाडे हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। माधव सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
खास गरी यही चैत्र 15 गतेदेखि एसईई परीक्षा देशभरि नै सञ्चालन हुँदैछ र रूपन्देही जिल्लामा तपाईँ भइरहँदा खास गरी रूपन्देही जिल्लाको तयारी कुन अवस्थामा पुग्यो, अहिले कस्तो छ तयारी?
धन्यवाद कृष्णजी। अब हामी माध्यमिक शिक्षा परीक्षा एसईईको लगभग अन्तिम चरणमा पुगेका छौँ। अब तयारीको अवस्था अन्तिम चरणमा पुगेको छ। जिल्लामा करिब 19,695 परीक्षार्थीहरू यसपालि परीक्षामा सहभागी हुँदै हुनुहुन्छ। जिल्लाभर 58वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। यो वर्ष हामीले गत वर्षभन्दा 2वटा परीक्षा केन्द्र, नयाँ परीक्षा केन्द्रहरू थप गरेका छौँ।
हजुर
र हामी अब केन्द्राध्यक्षहरूको नियुक्ति गरेर उहाँहरूको एक दिने अभिमुखीकरण जिल्ला परीक्षा समन्वय समितिका पदाधिकारीहरू, सुरक्षा निकायका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला शिक्षा समितिका अध्यक्षज्यू लगायतको समुपस्थितिमा हामीले एक दिने अभिमुखीकरण कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। केन्द्राध्यक्षहरूले बुझ्नुपर्ने परीक्षा सम्बन्धी सामग्रीहरू आफ्नो आफ्नो केन्द्रमा पुर्याइसक्नु भएको छ र अब सुरक्षा निकायहरूमा प्रश्नपत्र पुर्याउने काम पनि सम्पन्न भएको छ र हामी अब तयारीको अन्तिम चरणमा चाहिँ रहेका छौँ।
हजुर, खास गरी रूपन्देही जिल्लालाई अलि विशेष तरिकाले हेर्ने गरिन्छ, किन भन्दा रूपन्देही जिल्ला एउटा शैक्षिक हबको रूपमा चाहिँ चिनिएको एउटा जिल्ला हो। यहाँबाट धेरै सङ्ख्यामा चाहिँ विद्यार्थीहरूले एसईई परीक्षा दिँदै हुनुहुन्छ।
हजुर
जुन एसईई परीक्षामा विगतका केही अनुभवहरूलाई समेट्दै अहिले त्यो परीक्षा समयावधिभर चाहिँ कुनै पनि समस्या नआओस्, त्यो समस्याहरू सिर्जना नहोस् भनेर चाहिँ के कस्तो व्यवस्था गर्नुभएको छ परीक्षा केन्द्रहरूमा?
हजुर, अवश्य नै कृष्णजी, रूपन्देही जिल्लाको परीक्षाले एउटा इतिहास बनाएको छ, एउटा यसको चाहिँ छुट्टै खालको एउटा भनौँ न मर्यादा रहेको छ। त्यसलाई हामी यो वर्ष पनि अवश्य नै कायम गर्छौँ। जिल्लामा हामीले परीक्षाको तयारीको कुरा हामीले सम्पन्न गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले परीक्षाको अन्तिम तयारी आफ्नो तरिकाले गर्नुभएको छ। मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूमा पनि अहिले परीक्षाको विषयमा जुन किसिमको मनोवैज्ञानिक त्रासहरू थियो, अनि त्यस पछाडि उहाँहरूमा जुन किसिमको पहिला पहिला एसएलसी भनेर जुन हौवा दिइन्थ्यो, आइरन गेटको रूपमा गराइन्थ्यो, त्यो अहिले छैन।
हजुर हजुर हजुर, एसएलसी भनेर चाहिँ आइरन गेटको रूपमा चाहिँ लिने गरिन्थ्यो।
बिस्तारै बालबालिकाहरू चाहिँ परीक्षाप्रति परिचित हुँदै गएका छन्, फ्यामिलियर हुँदै गएका छन्। उहाँहरूले चाहिँ परीक्षाको आफ्नो किसिमले तयारी गर्नुभएको छ। मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूले अत्यन्तै शान्तपूर्ण तरिकाले मर्यादित व्यवस्थित भएर आफ्नो आफ्नो निर्धारित परीक्षा केन्द्रहरूमा प्रवेशपत्रसहित चाहिँ पुग्नुहुनेछ र निश्चित केन्द्रहरूमा चाहिँ हामीले निर्धारण गरे बमोजिम नै र राष्ट्रिय परीक्षा बोर्डले तोके बमोजिमको समय तालिकामा हामीले परीक्षा सुसम्पन्न गर्नेछौँ। त्यसका लागि हामीले गर्नुपर्ने टेक्निकल तयारीहरू हामी सबै गरिसकेका छौँ र जिल्ला परीक्षा समन्वय समिति लगायत हामी चाहिँ सबै भनौँ सम्बद्ध निकायहरू त्यसमा सचेततापूर्वक लागिरहेका छौँ।
हजुर, खास गरी रूपन्देही जिल्लामा अहिले छात्रहरू चाहिँ कति सहभागी हुनुहुन्छ, छात्राहरू चाहिँ कति सहभागी हुँदै हुनुहुन्छ र उहाँहरूको आवत जावतको निम्ति पनि केही पहिला चाहिँ विगतका वर्षहरूमा अलिकति समस्या भएको थियो, आवत जावतको सवालमा अलिकति केही टाढा भयो कि भन्ने चाहिँ अनुभूति हुन्थ्यो परीक्षा केन्द्रहरू।
हजुर हजुर,
यो अहिलेको अवस्थामा यो परीक्षा केन्द्रलाई चाहिँ कसरी मध्यनजर गरेर चाहिँ परीक्षा केन्द्रहरू राख्नु भएको छ?
हामीले यो वर्ष जम्मा टोटल 19,695 परीक्षार्थीहरूमध्ये करिब 9,336 जना चाहिँ छात्राहरू हुनुहुन्छ।
हजुर
त्यस्तै गरेर 10,359 जना चाहिँ छात्र केटाहरू चाहिँ यसमा सहभागी हुँदै हुनुहुन्छ। त्यसै गरी हाम्रोमा एउटा विशिष्टता के छ भन्दाखेरि धार्मिक विद्यालयहरू पनि यसपालि परीक्षामा सहभागी हुँदै हुनुहुन्छ।
हजुर
5वटा संस्कृत विद्यालयहरू चाहिँ देशमा सहभागी हुँदै हुनुहुन्छ।
5वटा संस्कृत विद्यालयका विद्यार्थीहरू सहभागी हुँदै हुनुहुन्छ कि 5जना चाहिँ संस्कृत धारका 5वटा विद्यालयका विद्यार्थीहरू?
हजुर, होइन, पाँचवटा विद्यालयका, त्यो मध्ये चारवटा चाहिँ विशुद्ध त्यो वेद विद्याश्रम अर्थात् चाहिँ संस्कृत विषय अध्ययन गर्ने भाइ बहिनीहरू हुनुहुन्छ र दुईवटा चाहिँ मदरसाहरू पनि यसपालि चाहिँ एसईको परीक्षामा सहभागी हुँदै हुनुहुन्छ।
हजुर हजुर,
मलाई लाग्छ मदरसाबाट एसईमा सहभागी हुने जिल्लाहरूमध्ये 4-5वटा जिल्ला, मुलुकभरिकै जिल्लाहरूमध्ये दुईवटा चाहिँ विद्यालय हाम्रै रूपन्देही जिल्लामै रहेको छ।
रूपन्देही जिल्लाकै हो। हजुर, खास गरी यो परीक्षा केन्द्रहरूको चाहिँ भौगोलिक दूरी चाहिँ कसरी कायम गर्नुभएको छ?
अब यो एउटा चाहिँ विद्यार्थी सङ्ख्या निरन्तर रूपमा रूपन्देही जिल्लाको हकमा बढेको छ। यस वर्ष पनि गत वर्षको परीक्षार्थीहरूको सङ्ख्यामा करिब करिब 840जना परीक्षार्थीहरू बढेका छन् र हामीले यो वर्ष परीक्षा केन्द्रहरूलाई अलिकति समस्यामूलक नहोस्, विद्यार्थी भाइ बहिनीहरूलाई आवत जावत गर्न पनि सहज होस् भनेर मर्चवार साइडमा गत वर्ष अलिकति समस्या भयो, विद्यार्थीहरूलाई चाहिँ बसाइमा असहजता भयो र कक्षा कोठाहरू म्यानेज गर्नलाई समस्या भयो भनेर हामीले यसपालि एउटा परीक्षा केन्द्र थप गरेका छौँ मर्चवारमा।
हजुर
त्यस्तै गरेर ओम सतिया गाउँपालिकामा अहिलेसम्म जिल्लाकै एउटा परीक्षा केन्द्र रहेनछ गाउँपालिकाभरि नै। त्यो कारणले हामीले चाहिँ गाउँपालिकामा कम्तीमा एक पर्ने गरी ओम सतिया गाउँपालिकामा एउटा चाहिँ थपेका छौँ।
हजुर
दुईवटा परीक्षा केन्द्रहरू थप भएका छन् र हामीले परीक्षा पूर्व नै सबै विद्यालयहरूको सामान्यतया अनुगमन गरेर त्यहाँबाट रिपोर्टिङ लिएर भौतिक व्यवस्थापनका कुराहरू लगायतका कुराहरूमा केन्द्राध्यक्षज्यूहरूसँग समन्वय गरेर हामीले पूर्व तयारी गरेका छौँ।
हजुर हजुर। खास गरी समस्या चाहिँ विगतमा के आउँथ्यो भन्दा जुन विद्यालयको परीक्षा केन्द्रमा विद्यालयहरूमा रहेका जुन डेस्क बेन्चहरूको चाहिँ थोरै चाहिँ अलिकति फाटेको अथवा चाहिँ केही चाहिँ केरमे तलमाथि भएको हुनाले चाहिँ परीक्षामा कपी लेख्दाखेरि कपी चाहिँ कलम गढ्ने अवस्था चाहिँ सिर्जना भएका धेरै घटनाहरू पनि उठेका थिए।
हजुर हजुर,
त्यसमा कतिको मध्यनजर गर्नुभएको छ यसपालि?
हामीले अस्ति मैले केन्द्राध्यक्षहरूको अभिमुखीकरणमा पनि यो कुरा चाहिँ भनेको छु। विद्यार्थी भाइ बहिनीहरूको उमेर स्तर, उहाँहरूको चाहिँ उपयुक्तताको आधारमा हामीले उपयुक्त साइजका चाहिँ डेस्क बेन्चहरू र भौतिक पूर्वाधारहरू चाहिँ तयारी अवस्थामा राख्नुहोला, सोही अनुसार व्यवस्थापन गर्नुहोला भन्ने कुरा हामीले गरेका छौँ र विद्यालयहरूबाट त्यही अनुसारको व्यवस्थापन भएको छ। मलाई लाग्छ यो वर्ष त्यस्तो खालको खासै समस्या हुँदैन, देखिँदैन।
त्यस्तो समस्या चाहिँ आउने जस्तो देख्नु भएन। अहिले सबभन्दा बढी परीक्षार्थीहरू चाहिँ सहभागी हुने परीक्षा केन्द्र कुन हो र सबैभन्दा कम चाहिँ परीक्षार्थीहरू सहभागी हुने परीक्षा केन्द्र कुन हो र त्यहाँ कति विद्यार्थीहरू सहभागी हुँदै हुनुहुन्छ?
अब यो रूपन्देही जिल्लाको सबैभन्दा धेरै विद्यार्थी सङ्ख्या भएको कालिका मानव ज्ञान मावि हो।
हजुर,
त्यो कालिका मानव ज्ञान माविको विद्यार्थीहरू चाहिँ हाम्रो नवीन औद्योगिक कदरबहादुर रीता मावि परीक्षा केन्द्रमा पर्नुहुन्छ। त्यस कारणले सबैभन्दा ठुलो केन्द्र करिब 600 भन्दा बढी विद्यार्थीहरू चाहिँ भएको 676जना विद्यार्थीहरू भएको नवीन औद्योगिकमा हुनुहुन्छ।
नवीन औद्योगिकमा हुनुहुन्छ। हजुर
त्यस्तै जिल्लाको सबैभन्दा विद्यार्थी सङ्ख्याको हिसाबले सानो केन्द्रको रूपमा new environment English boarding school Manigram, त्यो चाहिँ विद्यार्थी सङ्ख्याको हिसाबले थोरै विद्यार्थी भएको परीक्षा केन्द्रको रूपमा रहनेछ।
हजुर। खास गरी परीक्षामा बस्ने जुन चाहिँ अब केन्द्र अध्यक्षहरू त स्वतः विद्यालयको चाहिँ प्राचार्यहरू चाहिँ हुने नै भयो, त्यसपछि बस्ने गार्डहरूको क्राइटेरिया चाहिँ कसरी निर्धारण गर्नुभएको छ?
हजुर, यस सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डले यो परीक्षा व्यवस्थापन सम्बन्धी निर्देशिका जारी गरेको छ।
हजुर
निर्देशिकामा स्पष्टतया के भनेको छ भन्दाखेरि कम्तीमा आधारभूत तहको स्थायी शिक्षकहरू मध्येबाट हामीले चाहिँ निरीक्षकहरूको व्यवस्था गर्छौँ र अरू सहायक केन्द्राध्यक्ष केन्द्राध्यक्षहरू निर्देशिकाले तोके बमोजिम नै गरेका छौँ।
हजुर
यसपालि हामीले जिल्लाभरि नै सबै 58वटै केन्द्रमा त्यहीँको प्रधानाध्यापकलाई नै केन्द्राध्यक्ष तोकेका छौँ। उहाँहरू कारणवश आफू चाहिँ त्यहाँ केन्द्राध्यक्षको रूपमा भूमिका निर्वाह गर्न नसक्ने अवस्थामा उहाँहरूले लिखित रूपमा हामीलाई जानकारी दिनुभएको छ। हामीले त्यहाँको निकटतम वरिष्ठ शिक्षकलाई चाहिँ केन्द्राध्यक्षको रूपमा वैकल्पिक रूपमा तोकेका छौँ र त्यसरी नै व्यवस्थापन भएको छ।
हजुर। खास गरी चाहिँ अब विद्यार्थी तथा आम अभिभावकहरूले अलिकति यो 10 कक्षाको परीक्षा अर्थात् एससी परीक्षालाई विशेष रूपमा चाहिँ लिने गरेको देखिन्छ र विगतका ती घटनाहरू हेर्दा, ती विगतका कुराहरू हेर्दा हामीले पनि साँच्चीकै एससी परीक्षा आउँदा के के नआएको भन्ने जस्तो एउटा हाउगुजीको रूपमा चाहिँ विद्यार्थीहरूलाई पनि पर्न जान्थ्यो।
हो,
यसरी अहिले यो हाम्रो समाजलाई पनि धेरै अभिभावकले, धेरै चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हेर्दै हुनुहुन्छ होला। त्यो हेरेर बस्ने आदरणीय अभिभावकको निम्ति, विद्यार्थी भाइ बहिनीहरूको निम्ति तपाईँ एउटा समन्वय इकाइ प्रमुख भएको नाताले के भन्न चाहनुहुन्छ?
अब यो परीक्षा म भाइ बहिनीहरूलाई खास गरेर परीक्षाको तयारी गर्ने भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जीवनमा परीक्षाहरू धेरै आउँछन्, त्यस कारणले गर्दाखेरि यो एउटा परीक्षासँग आत्तिनुपर्ने तर्सिनुपर्ने केही पनि छैन।
हजुर
त्यस कारणले गर्दाखेरि यहाँहरूले दैनिक भनौँ न विद्यालयमा पढ्दाखेरि त्यहाँ रहँदाखेरि धेरै आन्तरिक परीक्षाहरूको तयारी गर्नुभएको छ, त्रैमासिक परीक्षाहरूको तयारी गर्नुभएको छ। कक्षा 10मा आउनुभन्दा अगाडि पनि कक्षा 8को 9को परीक्षाहरू जसरी तपाईँहरूले चाहिँ तयारी गर्नुभएको थियो त्यसरी नै एसईको परीक्षालाई पनि इजी रूपमा लिनुहोस्।
हजुर
अब तयारीका कुराहरूलाई अलिकति भाइ बहिनीहरूले समय व्यवस्थापन गरेर नआत्तिकन तयारी गर्दा चाहिँ उपयुक्त हुन्छ। समय व्यवस्थापन गर्नुपर्छ। अब परीक्षाको समयमा मात्रै धेरै अध्ययन गर्दाखेरि रातिसम्म अनिद्रा बस्दाखेरि त्यस्तो अवस्था हुन्छ।
हजुर, प्रायः चाहिँ त्यस्तै अवस्था हुन्छ, परीक्षाको बेलामा रातभर जागरण बसेर चाहिँ अध्ययन गर्ने।
त्यसो गर्नु उपयुक्त हुँदैन। शरीरका लागि चाहिने आरामका कुराहरू र फ्रेस भएर सोच्ने कुराहरूलाई चाहिँ अब ध्यान दिनुपर्छ र भाइ बहिनीहरूले अब जति सिकियो, आजसम्म जति पढियो त्यसलाई व्यवस्थित रूपमा कसरी चाहिँ परीक्षामा उतार्ने, त्यसलाई चाहिँ कसरी चाहिँ प्रस्तुत गर्ने भन्ने कुराहरूमा चाहिँ ध्यान दिनु होला र आफूले जानेको कुरालाई नआत्तिकन र समयलाई विचार गरेर, किन समय व्यवस्थापन पनि त्यत्तिकै जरुरी छ।
हजुर हजुर
हामीले 3 घन्टा अथवा चाहिँ निश्चित समयावधिभित्र चाहिँ परीक्षामा आफूले जानेको कुराहरू अभिव्यक्त गर्नुपर्ने हुन्छ। त्यस कारणले यी कुराहरूलाई ध्यान दिएर भाइ बहिनीहरूलाई तयारी गर्न म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अभिभावकज्यूहरूलाई पनि विद्यार्थीहरूलाई अनावश्यक रूपमा आफ्ना बालबच्चाहरूलाई चाहिँ अनावश्यक रूपमा दबाब दिएर, तनाव दिएर तिमीले जिपिए यति ल्याउनुपर्छ, पर्सेन्ट यति ल्याउनुपर्छ, उसको चाहिँ यस्तो छ भनेर अरूको उदाहरण दिएर बालबालिकाहरूलाई डिमोरलाइज गर्नुको सट्टा त्यो उपयुक्त हुँदैन।
हजुर, अरूसँग चाहिँ तुलना गर्नु चाहिँ राम्रो होइन।
बरु उत्प्रेरणा दिएर तिमी गर्न सक्छौ, तिम्रो क्षमता चाहिँ धेरै छ, त्यसलाई चाहिँ प्रस्तुत गर, राम्रोसँग गर भनेर एक किसिमको ऊर्जा सहित चाहिँ पठाइदिनुहोस्। यहाँहरूले चाहिँ त्यसमा सहयोग गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
खास गरी अब एसईई परीक्षालाई मर्यादित गराउनु त अब केन्द्राध्यक्षको मुख्य भूमिका नै रहन्छ।
हजुर
यद्यपि तपाईँ त्यसको निम्ति समन्वयकारी भूमिकामा रहने भएको हुनाले अलिकति केही केही विद्यालयहरूमा चाहिँ परीक्षालाई ख्याल गर्दै चाहिँ अभिभावकहरूबाट चाहिँ धरपकड हुने अर्थात् चाहिँ गेटहरूमा चाहिँ अभिभावकहरूको लामबद्ध हुने र एउटा चोराउन जाने भन्ने एउटा जुन वातावरण छ अझै पनि केही केही ठाउँमा चाहिँ त्यो रहेको पाउन सकिन्छ।
हजुर हजुर हजुर।
त्यसलाई अन्त्य गर्नको निम्ति अहिले कस्तो चाहिँ सुरक्षा योजना बनाउनु भएको छ?
मलाई लाग्छ अहिले विद्यार्थी भाइ बहिनीहरूमा त्यस्तो खालको आनीबानीहरूको क्रमशः कम हुँदै गइरहेको छ। विद्यार्थी भाइ बहिनीहरूले आफै मेहनत गर्ने, अध्ययन गर्ने परिपाटीको पनि विकास हुँदै गएको छ। र तपाईँले अहिले भन्नुभयो जस्तै पहिला चाहिँ जुन एसएलसीलाई फलामे गेटको रूपमा, आइरन गेटको रूपमा चरित्र चित्रण गर्ने, त्यस पछाडि चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई कसरी चाहिँ भनौँ न ऊ गर्ने भनेर एक किसिमको प्रेसर सिर्जना गर्ने र कतैबाट चाहिँ अनुचित कार्यहरू गरेर भनौँ न केही चिटहरू इत्यादि चाहिँ पुर्याउन सकिन्छ कि अथवा चाहिँ त्यहाँ भित्रै पनि त्यस्तो माहौल सिर्जना गर्न सकिन्छ कि भन्ने हरकतहरू हुने गर्थ्यो पहिला।
हजुर हजुर
तर अहिले परीक्षा प्रणालीमा देशभरि नै सुधार भएको छ। रूपन्देही जिल्लाको त अझ नमुना योग्य परीक्षा चाहिँ हामीले भनेका छौँ। यो वर्ष पनि त्यस्ता खालका गतिविधिहरू हुँदैनन्। हामीले पर्याप्त रूपमा अनुगमनकर्ताहरू को समेत व्यवस्था गरेका छौँ। सबै केन्द्रमा हामी सम्भव भएसम्म पुग्नेछौँ। त्यसै गरेर त्यहाँ सुरक्षा व्यवस्थाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले संयुक्त रूपमा त्यसको सुरक्षा प्रबन्ध गरेको छ। जिल्ला परीक्षा समन्वय समितिको अध्यक्ष श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू स्वयं हुनुहुन्छ। जिल्ला शिक्षा समिति पनि हामीसँगै सिङ्गो छ। त्यस कारणले गर्दाखेरि हामी टिममा काम गर्छौँ र हामीले केन्द्राध्यक्षलाई अभिमुखीकरण गर्ने कुराहरू गरिसकेका छौँ। यी कुराहरूमा हामीले चाहिँ उहाँहरूलाई बुँदागत रूपमा परीक्षालाई कसरी मर्यादित र व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा पनि यी कुराहरू चाहिँ प्रष्ट पारिसकेको हुनाले मलाई लाग्छ त्यस्तो हुँदैन।
हजुर, यद्यपि हजुर
र यो वर्ष अझ हामीले नौलो कुरा अभ्यास चाहिँ के भनेका छौँ भन्दाखेरि उत्कृष्ट परीक्षा चाहिँ सञ्चालन गर्ने, व्यवस्थापन गर्ने केन्द्राध्यक्षज्यूहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्ने, उहाँहरूलाई हजुर कार्ययोजना हाम्रो त्यो पनि छ।
शिक्षा समन्वयबाट चाहिँ प्रोत्साहन गर्ने तपाईँहरूको कार्ययोजना बनाउनु भएको छ। तपाईँले यसभन्दा अगाडि जुन अनुगमनकर्ताहरू जुन हामी पनि अनुगमनमा पुग्छौँ भनिरहँदा कता कता एउटा कुरा के याद आयो भने प्राय धेरै जस्ता मानिसहरूले अनुगमनको नाममा चाहिँ विद्यालयको हाताभित्र अर्थात् कक्षा कोठाभित्र गएर विद्यार्थीहरूसँग चाहिँ फोटा खिच्ने अनि सामाजिक सञ्जालहरूमा राख्ने र ती विद्यार्थीहरूलाई भित्र गएको गई गरेर फोटा खिचेर चाहिँ विद्यार्थीहरूले त्यो ध्यान चाहिँ अन्यन्त्र मोड्ने चाहिँ अवस्था सिर्जना हुन्थ्यो।
हजुर हजुर हजुर,
यसबाट जोगाउनको निम्ति, यसबाट यस्तो नहोस् भन्नको निम्ति तपाईँहरूले यो अनुगमनलाई कसरी व्यवस्थित गर्नुहुन्छ?
अवश्य नै हामी यो कुरामा सचेत छौँ। अस्ति हामी यो अभिमुखीकरण कार्यक्रममा पनि यो विषयमा छलफल भएको थियो। खास गरेर त्यो अनुगमनकर्ताहरूले परीक्षार्थीहरूलाई कुनै पनि हालतमा कुनै पनि किसिमले चाहिँ डिस्टर्बेन्स हुने, उनीहरूलाई चाहिँ भनौँ न ध्यान भङ्ग हुने र परीक्षामा असहजता सिर्जना गर्ने, उहाँहरूको जुन स्वाभाविक रूपमा परीक्षामा बस्ने शान्तपूर्वक बसिरहेको अवस्थामा ध्यान खलबलाउने किसिमको वातावरण बनाउनु हुँदैन। समूहमा चाहिँ डिस्टर्ब गर्ने किसिमले हजुर हजुर
अनि यद्यपि गएर चाहिँ कक्षा कोठाभित्रबाट चाहिँ फोटाहरू खिच्ने, सार्वजनिक गर्ने अवस्था भयो भने के गर्नुहुन्छ
त्यो हुँदैन। त्यस्तो हामीले नगर्नका लागि हामीले अनुगमनकर्तालाई पूर्व सूचित गरिसकेका छौँ। त्यसो गरियो भने हामीले नियमअनुसार अब परीक्षा
निर्देशिका अनुसार?
निर्देशिका अनुसार र अब साइबर ल अनुसार पनि त्यसमा चाहिँ आकर्षित हुन्छ। ती कुराहरूलाई नगर्न म यहीँबाट पनि अनुरोध गर्न चाहन्छु अनुगमनकर्ता साथीहरूलाई, हामी पनि त्यो गर्ने छैनौँ। परीक्षाको कुराहरू परीक्षा केन्द्रभित्र गएर परीक्षा चलिरहेको हलमै फोटो खिचेर मात्रै हुने होइन, त्यसको गेटबाट पनि पत्रकारहरू अथवा अनुगमनकर्ताहरूले बाहिरी कुराहरू, बाहिरी दृश्य देखाएर पनि परीक्षाको झल्को चाहिँ दिन सकिन्छ।
हजुर,
अरू कुराहरू त्यहाँ चाहिँ व्यक्त गर्न खोजिएको हो भने परीक्षार्थीहरूलाई नै भित्र लेखिरहेको अवस्थामा फोटो खिच्नु जरुरी छैन, त्यसले डिस्टर्बेन्स गर्छ। त्यस्तो नगर्न म अनुरोध गर्दछु, त्यस्तो हुने छैन।
खास गरी त्यो अनुगमनकर्ताको रूपमा चाहिँ अनुगमन गर्नको निम्ति तपाईँहरूले चाहिँ कसलाई अधिकार चाहिँ दिनुभएको छ? त्यो अनुगमनकर्ता को हुन्छ?
अब खास गरेर यो एसईको परीक्षा राष्ट्रव्यापी परीक्षा हो, त्यस कारणले गर्दाखेरि अनुगमनकर्ताको रूपमा मुख्य गरी केन्द्रबाट खटिने राष्ट्रिय परीक्षा बोर्ड, शिक्षा मन्त्रालय अन्तर्गतका निकायहरू, त्यस्तै गरेर प्रदेशको सामाजिक विकास मन्त्रालय र शिक्षा विकास निर्देशनालयका पदाधिकारीहरू खटिन सक्ने अवस्था छ।
हजुर
त्यस्तै गरेर जिल्लामा हामीले जिल्ला परीक्षा समन्वय समिति छ, त्यो समितिका पदाधिकारीहरू, जिल्ला शिक्षा समितिका सदस्यहरू र जिल्लाका शिक्षकका पेसागत सङ्गठनका तर्फबाट हामीले एक एकजना पर्यवेक्षक अनुगमनकर्ताको रूपमा चाहिँ राख्ने कुरा गरेका छौँ।
हजुर, सङ्घ र सङ्गठनहरूबाट।
सबै पेसागत जिल्लामा अस्तित्वमा रहेका प्रमुख शिक्षकका पेसागत सङ्गठनहरूबाट एक एकजना हामीले चाहिँ
हजुर, भनेपछि 7-8 जना त्यहाँबाट पनि हुनुभयो।
त्यहाँबाट हुनसक्छ।
हजुर,
अनि त्योदेखि बाहेक हामीले समग्र शिक्षा विकास तथा समन्वय इकाइका अधिकृत र हाम्रा कर्मचारी साथीहरू खटिने भयो र हामीले यसपालि स्थानीय तहबाट पनि अनुगमन गर्नका लागि अनुरोध गरी पठाएका छौँ, हामीले अनुरोध गरेका छौँ। खास गरेर स्थानीय तहको प्रमुख उपप्रमुखज्यूहरू, अध्यक्ष उपाध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा शाखाका अधिकृत साथीहरू र त्यहाँबाट
सम्बन्धित वडाका वडा अध्यक्षहरू।
त्यो बारेमा हामीले बोलेका छैनौँ। आवश्यकता पऱ्यो भने वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरू जान सक्नुहुन्छ।
जस्तै बाहिर त वातावरण राम्रो बन्ला, यद्यपि भित्रको जुन सूचना हुन्छ त्यो सूचना चाहिँ ल्याउने काम कसको?
हजुर, सूचना यस्तो छ, स्वचालित प्रणालीहरू पनि छ। हामीले आज नै मैले परीक्षा हेर्ने हाम्रो शाखाका साथीहरूलाई चाहिँ यो केन्द्राध्यक्षहरूको एउटा ग्रुप बनाउने चाहिँ उ गरेका छौँ। हामीले सामाजिक सञ्जालको पनि प्रयोग गरेका छौँ। त्यहाँ ग्रुपमा पनि उहाँहरूले केही समस्या पऱ्यो भने ती समस्याहरू व्यक्त गर्ने, समाधान गर्ने थलोको रूपमा विकास गर्नेछौँ। तत्काल रिपोर्टिङ गर्नु पऱ्यो भने हामीले डाइरेक्ट हाम्रो चाहिँ हेल्पलाइन रहनेछ त्यहाँ शिक्षा कार्यालयमा, शिक्षा इकाइमा, त्यहाँ चाहिँ व्यक्त गर्न सक्नुहुन्छ।
हजुर हजुर,
म इकाइ प्रमुख अथवा शिक्षा शाखा, हाम्रो परीक्षा शाखाका जिम्मेवार अधिकृत साथीहरू, अरू साथीहरूलाई पनि त्यो टिपाएर चाहिँ व्यक्त गर्न सक्नुहुन्छ।
यद्यपि सञ्चार जगतलाई त्यहाँतिर प्रवेश गर्ने अनुमति छ अथवा छैन?
सञ्चार जगतले पनि अब निश्चित मापदण्डहरू आचार संहिताको परिधिभित्र रहेर अनुगमनकर्ताको चाहिँ पास लिएर तपाईँहरू जान सक्नुहुन्छ,
हजुर, शिक्षा समन्वय इकाइबाट चाहिँ अनुगमनको पास लिएर चाहिँ जान पाउनुहुन्छ।
लिएर जान सकिन्छ। हजुर
खास गरी अर्को कुरा अब देख्दा सामान्य हुन्छ, विद्यार्थी चाहिँ परीक्षा दिन जाँदा विभिन्न किसिमका समस्याहरू उत्पन्न हुन सक्छ र त्यो समस्याको कारणले गर्दा विद्यार्थीलाई तत्काल चाहिँ प्राथमिक उपचारको पनि आवश्यकता पर्न सक्छ।
हजुर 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 हजुर।
तसर्थ परीक्षा केन्द्रहरूमा त्यो प्राथमिक उपचारको व्यवस्था चाहिँ गर्न निर्देशन दिनुभएको छ अथवा छैन, के छ अवस्था?
हामीले यो रूपन्देही जिल्लाको हकमा अलिकति नौलो अभ्यास गर्न खोजेका छौँ। यसपालि दुईटा कुरालाई हामीले जोड दिएका छौँ। परीक्षामा तपाईँले भने जस्तै परीक्षार्थीहरूलाई सहयोग गर्ने खालको, समन्वय गर्ने खालको एउटा परीक्षा हेल्प डेस्क राख्ने, हरेक परीक्षा केन्द्रमा परीक्षाको एउटा हेल्प डेस्क राख्ने व्यवस्था गर्नका लागि हामीले केन्द्राध्यक्षज्यूहरूलाई अनुरोध गरेका छौँ।
हजुर
उहाँहरूले त्यसको व्यवस्थापन गर्नुहुनेछ। दोस्रो भनेको स्वास्थ्य र सुरक्षाको पाटोलाई जोडेर हामीले चाहिँ खास गरेर प्राथमिक उपचार का सामग्रीहरू सम्भव हुन्छ भने नजिकको प्राथमिक भनौँ न स्वास्थ्यका जनशक्तिहरू परिचालन गरेर स्वास्थ्यकर्मीहरूको सहयोग लिएर प्राथमिक स्वास्थ्यको उपचारको प्रबन्ध समेत हामीले गर्ने भनेका छौँ। त्योदेखि बाहेक पिउने पानीको व्यवस्थाहरू उहाँहरूलाई गर्नुपर्ने तत्काल केही प्राथमिक उपचार गर्नु पर्यो भने त्यो व्यवस्था हुन्छ हुन्छ हुन्छ।
हजुर, त्यो व्यवस्थापन चाहिँ गर्न निर्देशन दिनुभएको छ।
हजुर हजुर
अर्को कुरा, शौचालय टाढा हुने अवस्था थियो, जुन अस्थायी रूपमा हुने शौचालय चाहिँ परीक्षा केन्द्रबाट केही टाढा हुँदा चाहिँ विद्यार्थीहरूलाई आवजात गर्नेमै समय बढी व्यतीत भएको भन्ने जनगुनासो पनि आउने गर्थ्यो।
हजुर हजुर।
यसपालिको परीक्षाहरूमा त्यस्तो अवस्था आउन नदिनको निम्ति पनि कुनै योजना बनाउनु भएको छ कि?
मलाई लाग्छ त्यस्तो खालको समस्या विगतमा जुन थियो अहिले हजुर हजुर
हजुर, अस्थायी रूपमा जुन हुने जुन चाहिँ संरचना थियो ती संरचना केही विद्यालयको जुन
हामीले त्यो व्यवस्था गरेका छौँ। अस्थायी शौचालयको प्रबन्ध यसपालि पनि हामीले गरेका छौँ, आवश्यक पऱ्यो भने।
यद्यपि कति दूरीमा छन् भन्ने कुरा रहन्छ, धेरै टाढा हुँदा विद्यार्थीहरूलाई चाहिँ समयको चाहिँ बर्बादी हुन सक्छ, त्यसबारेमा चाहिँ सोच्नु भएको छ?
हजुर हजुर होइन, त्यो बारेमा केन्द्राध्यक्षज्यूहरूले उपयुक्त तरिकाले व्यवस्थापन गर्नुहुन्छ। खास गरेर अहिलेका विद्यालयहरूमा धेरैजसो शौचालयहरू हरेक भवनमा उपलब्ध छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि सबै विद्यालयमा अस्थायी शौचालयहरू जरुरी छ जस्तो मलाई लाग्दैन।
हजुर
तर पनि अस्वस्थ भएको अवस्थामा हामीले अस्थायी शौचालयको प्रबन्ध गर्ने आवश्यक व्यवस्थापन गर्नका लागि चाहिँ त्यहाँ स्रोत समेत व्यवस्थापन गरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो समस्या हुँदैन र आवश्यक पऱ्यो भने अस्थायी शौचालयहरू बन्छ।
हजुर, खास गरी चाहिँ प्रश्नपत्रहरू सम्बन्धित सबै चाहिँ पालिकाहरूमा चाहिँ पुगिसकेको अवस्था हो अहिले
सबै ठाउँमा हामीले पालिकाभन्दा पनि हामीले 15वटा स्थानहरू चाहिँ हामीले तय गरेका छौँ।
सुरक्षा केन्द्रहरूमा? हजुर
सुरक्षा निकायहरू, ती तत्त निकायहरूमा परीक्षाका प्रश्नपत्रहरू पुगिसकेको छ र हामीले केन्द्राध्यक्षज्यूहरूलाई त्यसको बाहिरी पोकामा चाहिँ बाहिरको विवरणहरू यकिन गर्ने, रुजु गर्ने कामहरू गर्न लगाएका छौँ। केही केन्द्रहरूमा विषयहरू चाहिँ फरक परेकोले त्यसलाई चाहिँ मिलाउनु पर्ने भनेको केन्द्रबाट थप प्रश्नपत्रहरू झिकाउनु पर्ने अवस्था चाहिँ देखिएको छ।
हजुर हजुर,
त्यसका लागि हामीले तयारी गरिसकेका छौँ, त्यसको लागि रिपोर्टिङ भइसकेको छ।
अब विद्यार्थीहरू चाहिँ कहिले परीक्षा आउँछ र परीक्षा हलमा जाने भनेर एकदमै चाहिँ चिन्ता चाहिँ बढी झन्पछि झन् चाहिँ मुटुको जुन धड्कन चाहिँ बढाएर बसिरहनु भएको छ र अभिभावकहरूले चाहिँ छोराछोरीले चाहिँ आफ्ना सन्तानहरूले चाहिँ राम्ररी चाहिँ परीक्षा दिउन्, राम्ररी परीक्षामा चाहिँ सहभागी गरून् हुन् भन्ने एउटा आशा त राख्नु स्वाभाविक कुरा हो। यद्यपि त्यो परीक्षामा गएर निर्धक्कपूर्ण चाहिँ वातावरण चाहिँ परीक्षा दिने चाहिँ त्यो वातावरण चाहिँ अहिले निर्माण गर्नुभएको छ तपाईँहरूले र निर्माण हुन्छ।
निर्माण भएको छ, निर्माण हुन्छ र विद्यार्थी भाइ बहिनीहरूले ढुक्कसँग आफूले जानेको कुराहरू अभिव्यक्त गर्ने यो उपयुक्त अवसर हो। त्यसकारणले म भाइ बहिनीहरूलाई निश्चिन्त भएर एकदम शान्तपूर्वक तरिकाले चाहिँ परीक्षाको वातावरण त्यहाँ सिर्जना हुन्छ। तपाईँहरूले आफूले जानेको कुराहरू त्यहाँ अभिव्यक्त गर्नुहोस्। म सबै भाइ बहिनीहरूलाई उच्चतम ग्रेड प्राप्त गर्ने गरी चाहिँ यहाँहरूलाई शुभकामना दिन चाहन्छु।
हजुर,
यहाँहरूले त्यो उपयुक्त वातावरण चाहिँ त्यहाँ पाउनुहुन्छ र ढुक्कसँग यहाँहरूले लेख्दा हुन्छ।
पाउनुहुन्छ। एउटा बेन्चमा दुईजना विद्यार्थीहरू चाहिँ बसाल्ने व्यवस्थापन गर्नुभएको छ।
हो हो हो, प्रत्येक केन्द्रमा हामीले एउटै विद्यालयको एउटै बेन्चमा नपर्ने गरी विद्यार्थीहरूको बसाइ व्यवस्थापन गर्छौँ र विद्यार्थीहरूका लागि उपयुक्त बसाइको व्यवस्थापन हुनेछ।
अन्य थप चाहिँ केही फरक जुन विगतका वर्षहरूमा भन्दा चाहिँ यसपालि चाहिँ विगत अहिलेको वर्षमा चाहिँ रूपन्देही जिल्लाले चाहिँ शिक्षालाई मर्यादित गराउनको निम्ति, परीक्षा प्रणालीलाई मर्यादित बनाउनको निम्ति केही थप चाहिँ योजनाहरू बनाउनु भएको छ कि?
होइन, मैले अहिले भनिसकेँ, हामीले तयारी अहिले हामी पूर्व तयारीकै अवस्थामा छौँ। पूर्व तयारीको अवस्थालाई हामीले एकदमै यसलाई सघन रूपमा अगाडि बढाएका छौँ। हामीले परीक्षा केन्द्रको पूर्व अवलोकन पनि गरिसकेका छौँ। नयाँ थप हुने केन्द्रहरूको पनि हामीले स्थलगत अवलोकन गरेर त्यहाँ चाहिँ उपयुक्त हुन्छ भन्ने निष्कर्ष साथ हामीले नयाँ केन्द्रहरू निर्धारण गरेका छौँ। त्यस्तै गरेर हामीले यसपालि गरेको के छ भन्दाखेरि विगतमा तपाईँले इङ्गित गर्नुभयो जस्तै अनुगमनकर्ताको नाममा हुने जुन भिड छ त्यो भिडलाई अलिकति रोक्ने, त्यो अनुगमन चाहिँ खास गरेर टेक्निकल विषय हो, त्योसँग अलिकति जानकार भएका व्यक्तिहरू, सम्बन्धित व्यक्तिहरूबाट अनुगमन गराउने, अनुगमनको नाममा परीक्षा केन्द्रमा अनावश्यक भिड नगराउने कुरामा हामीले सचेत भएका छौँ र यसपालि अनुगमनकर्ताहरूको सङ्ख्यामा हामीले कम गरेका छौँ।
हजुर, त्यसलाई चाहिँ रोक्न खोज्नु भएको छ। हजुर हजुर,
त्यसले पनि वातावरण चाहिँ सहज हुन्छ भन्ने लागेको छ। यद्यपि हामीले फेरि परीक्षाको मर्यादालाई कायम गर्ने गरी हरेक परीक्षा केन्द्रको चाहिँ नजिकबाट र टाढाबाट हुने अनुगमनलाई हामी निरन्तरता नै दिन्छौँ। परीक्षामा अनुचित कार्य गर्ने व्यक्तिहरूलाई हामी नियमअनुसार कारबाही गर्ने कुराहरूमा कुनै कसर बाँकी राख्दैनौँ। म सम्पूर्ण केन्द्राध्यक्षज्यूहरूलाई यो टेलिभिजन मार्फत पनि म भन्न चाहन्छु, परीक्षालाई अत्यन्तै व्यवस्थित मर्यादित रूपमा यहाँहरूले सञ्चालन गर्नुहुनेछ। किन भन्दाखेरि यहाँहरूसँग एउटा लामो अनुभव छ परीक्षा सञ्चालन गरेको, त्यो अनुभवलाई प्रयोग गरेर परीक्षा केन्द्रभित्र मनोवैज्ञानिक त्रास सिर्जना गर्ने होइन, विद्यार्थी मैत्री वातावरण सिर्जना गर्ने, तर अनावश्यक रूपमा हुने भिडभाड र अनियमितताहरू अथवा कुनै भनौँ न त्यस्तो खालको अनियमित परीक्षासँग असम्बन्धित गतिविधिहरू नहुनुपर्ने गतिविधि भयो भने त्यसलाई नियन्त्रण गर्नका लागि केन्द्राध्यक्षज्यूहरू सक्षम हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ म भन्नेमा म ढुक्क छु।
हस् माधव सर, यहाँको व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर आदरणीय अभिभावकहरूको निम्ति तथा समग्र एसईई परीक्षा दिनको निम्ति आतुर भएर बस्नुभएका विद्यार्थीहरूको निम्ति महत्त्वपूर्ण बनाइराख्नुभयो। अन्तिममा आम विद्यार्थीहरूको निम्ति केही भन्न चाहनुहुन्छ कि?
धन्यवाद कृष्णजी। यो एसईको महत्त्वपूर्ण तयारी, पूर्व तयारीको अवस्थामा हामी छौँ। यो महत्त्वपूर्ण समयमा यहाँहरूले हाम्रो कुराहरू खास गरी आम जनता समक्ष, जनसमुदाय समक्ष यो चाहिँ राख्ने, अभिभावकहरू समक्ष राख्ने उपयुक्त मौका दिनुभएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म पुनः अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि खास गरेर विद्यार्थी भाइ बहिनीहरूलाई यहाँहरू नआत्तिकन परीक्षा भनिसकेपछि हामी मनोवैज्ञानिक रूपमा अलिकति त्रसित हुने, आत्तिने हुनसक्छ। त्यस्तो चाहिँ परीक्षा दिने सबै परीक्षार्थीहरूलाई महसुस हुन्छ। यद्यपि तपाईँहरू चाहिँ निश्चिन्त भएर नआत्तिनुहोस्। यहाँहरूले नियमित रूपमा गर्ने तयारी, परीक्षाको तयारी जस्तै एसईको परीक्षालाई पनि त्यसरी नै लिनुहोस्। लेख्ने अभ्यासहरू अलिकति धेरै गर्नुहोस्। परीक्षाको समयमा मात्रै धेरै समय पढेर अनिदो बसेर शरीर अस्वस्थ भइयो भने अर्को समस्या हुनसक्छ। त्यस कारणले गर्दाखेरि भाइ बहिनीहरूलाई समय निर्धारण गरेर समय तालिका बनाएर अध्ययन गर्नका लागि अनुरोध गर्दछु। अझै पनि परीक्षाको अझै तयारीको समय बाँकी छ। नआत्तिकन चाहिँ आफूले जानेका कुराहरू प्रस्तुत गर्न म अनुरोध गर्न चाहन्छु। मलाई विश्वास छ रूपन्देही जिल्ला शिक्षाको हिसाबले मुलुकै अग्रणी जिल्लाको रूपमा रहेको छ। यहाँका विद्यार्थी भाइ बहिनीहरूले यसपालि मुलुकमै एउटा रिमार्केबल नतिजा चाहिँ प्राप्त गर्नुहुनेछ। मुलुकमै उत्कृष्ट नतिजा प्राप्त गर्नका लागि यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। सम्पूर्ण भाइ बहिनीहरूलाई यहाँहरूको जुन अध्ययन गर्नुभएको छ त्यसलाई चाहिँ व्यक्त गर्ने उपयुक्त समय यही हो। त्यसकारणले उत्सुकताका साथ, सकारात्मक सोचका साथ चाहिँ यहाँहरू परीक्षामा सामेल हुनुहोस्। त्यसका लागि सम्बद्ध सबै पक्षलाई सहयोगमा जुट्न र खास गरी अभिभावकज्यूहरूलाई पनि त्यो वातावरण सिर्जना गर्नका लागि हार्दिक अनुरोध गर्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुन्थ्यो शिक्षा विकास समन्वय इकाइ रूपन्देहीका प्रमुख माधव बन्जाडे। आजलाई उहाँसँगको संवाद यति नै। हाम्रो संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला, हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्ते।